नमस्कार, हाम्रो पात्रोमा स्वागत छ।
नमस्कार।
आज हामी सन्त कबीर र कबीर जयन्तीको बारेमा कुरा गर्दैछौँ। उहाँलाई होइन कबीर दास, कबीर साहेब भनेर पनि चिनिन्छ नि।
हो नि, तर कबीरदासको जन्म कहिले भयो, कसरी भयो भन्नेमा त्यस्तो पक्का ऐतिहासिक प्रमाण त छैन।
ए छैन?
छैन, तर एउटा जनविश्वास चाहिँ निकै बलियो छ र त्यही विश्वास अनुसार नै ज्येष्ठ महिनाको पूर्णिमालाई कबीर जयन्ती भनेर मनाउने चलन रहिआएको छ।
त्यो जनविश्वास चाहिँ कस्तो छ? मतलब जन्मको मिति नै थाहा नहुँदा पनि यही पूर्णिमा किन विशेष भयो त?
एउटा कथा छ के, किंवदन्ती भनौँ न, जेठ महिनाको यही पूर्णिमाको दिन रे काशीको लहरतारा पोखरीमा कमलको फूलमाथि चाहिँ एकजना नवजात शिशुलाई निरु र निमा भन्ने सन्तान नभएका जुलाहा दम्पतिले भेटाएका थिए।
जुलाहा भनेको कपडा बुन्ने?
हो, कपडा बुन्ने। उहाँहरूले नै लगेर कबीरलाई हुर्काउनु भयो। त्यसैले नै यो दिनलाई उहाँको भनौँ न प्राकट्य दिवस वा जयन्तीका रूपमा मनाइन्छ।
अनि कबीर भन्ने बित्तिकै उहाँका दोहाहरू याद आइहाल्छन्। एकदम छोटा तर कति गहिरो अर्थ दिने।
बिल्कुल, ती त खालि पंक्ति मात्रै होइनन् नि। कबीरका दोहा, उहाँका विचार, उहाँको जीवनशैलीले नै मध्यकालीन भारतीय समाजमा एउटा ठुलै हलचल ल्यायो भन्दा हुन्छ।
कस्तो खालको हलचल?
उहाँले त्यो बेला समाजमा जकडिएर बसेका कति धेरै त्यो के रे रूढिवादी कुराहरू, अन्धविश्वास, पाखण्ड होइन, ती सबैमाथि सिधै प्रश्न उठाउनुभयो, प्रहार नै गर्नुभयो।
अनि उहाँले कुनै एउटा धर्मलाई मात्र भन्नु भएन होइन र? सुन्दा त हिन्दू, इस्लाम दुवैतिरका नराम्रा चलन, आडम्बर, खास गरी त्यो मूर्ति पूजाको पनि विरोध गर्नुभयो भन्ने छ।
एकदम सही कुरा। उहाँको जोड कुनै धर्मविशेषको पक्ष वा विपक्षमा भन्दा पनि मानवतामा थियो, प्रेममा थियो।
उहाँको त्यो कति प्रसिद्ध भनाइ छ नि, ढाई अक्षर प्रेमका पढे सो पण्डित होए।
हो, सुनेको छु। अर्थात् जसले प्रेमको अढाई अक्षर बुझ्छ उही त हो नि खास पण्डित, ज्ञानी। उहाँले त फरक फरक सम्प्रदायका मान्छे बीचमा पनि आपसी मेलमिलाप, भाइचारा हुनुपर्छ भनेर बलियो सन्देश दिनुभयो।
भनेपछि उहाँको भूमिका एकदमै समन्वयकारी रह्यो।
हो, त्यसैले होला भारतवर्ष त सन्त, महात्मा, ज्ञानीहरूको भूमि नै मानिन्छ होइन?
हो नि।
त्यहाँ कबीरको स्थान एकदमै एकदमै विशेष छ। अनेकौं पीर पैगम्बर सन्तहरू जन्मे यो भूमिमा। उहाँहरूले प्रेम र सद्भावकै सन्देश दिनुभयो।
तर उहाँको तरिका अलि फरक थियो भन्नुभयो।
अलि फरक। समाजमा जे देखिन्थ्यो नि त्यो बाहिरी देखावटीपन, ढोङ, त्यसको चाहिँ उहाँ कट्टर विरोधी हुनुहुन्थ्यो। अनि फेरि उहाँ लेखक र कवि पनि। उहाँका रचनाले, उहाँका दोहाले जीवनमा एउटा प्रेरणा दिन्छ।
जीवनकालमा त उहाँ प्रभावशाली हुनुहुन्थ्यो नै, तर उहाँको मृत्युपछि पनि एउटा गजबकै घटना भयो अरे नि, जसले उहाँको सन्देशलाई झन प्रस्ट्यायो भनिन्छ।
हो नि, त्यो कथा पनि निकै चर्चित छ। कबीरलाई हिन्दू र मुस्लिम दुवै समुदायले उत्तिकै मान्थे, आफ्नै गुरु ठान्थे।
ए,
अनि जब उहाँ बित्नुभयो, देहान्त भयो, तब उहाँको अन्तिम संस्कार कसरी गर्ने भन्नेमा ठूलो विवाद भएछ।
कस्तो विवाद?
अब हिन्दूहरूले चाहिँ हाम्रो परम्परा अनुसार दाह संस्कार गर्नुपर्छ भने, मुस्लिमहरूले हाम्रो परम्परा अनुसार दफन गर्नुपर्छ भने।
अनि के भयो त?
विवाद चल्दै गर्दा जब उहाँको पार्थिव शरीर छोपिएको चादर हटाइयो नि, त्यहाँ शरीरै थिएन रे। शरीरको ठाउँमा ताजा फूलहरूको थुप्रो मात्रै थियो भन्ने किंवदन्ती छ।
ए अचम्म, फूलहरूको थुप्रो।
हो, अब यो एउटा प्रतीकात्मक घटना मानिन्छ।
के सन्देश दियो होला यसले?
मानौ कि कबीरले जानु अघि पनि सन्देश छोड्नुभयो, मान्छे फूल जस्तै हुनुपर्छ, जसलाई सबैले मन पराउँछन्, हैन, जो सबैलाई स्वीकार्य हुन्छ, जसले धर्म सम्प्रदायको घेराभन्दा माथि उठेर सुगन्ध फैलाउँछ।
अर्थात् सबै धर्मप्रति समान भाव।
हो, त्यही सन्देश। अनि त्यसपछि के भएछ भने दुवै पक्षले, हिन्दू र मुस्लिमले आधा आधा फूल बाँडेर लगेछन् र आफ्नो परम्परा अनुसार अन्तिम संस्कार गरेछन्।
भनेपछि त्यो घटनाले पनि उहाँको समन्वयकारी विचारलाई नै देखायो। साँच्चै कबीरका विचारहरू, खास गरी उहाँले जोड दिनुभएको प्रेम, मानवता अनि त्यो आडम्बर छोड्नुपर्छ भन्ने कुरा अहिलेको समयमा झन कति सान्दर्भिक लाग्छ है।
हो नि, आजको यो अलि विभाजित जस्तो देखिने समयमा त उहाँका शिक्षाहरू झनै महत्त्वपूर्ण छन्, कालातीत छन्।
यो विषयमा सोच्नुपर्ने धेरै कुरा रहेछन्। आजलाई यति नै गरौँ होला।
हुन्छ,
नमस्ते, फेरि भेटौँला।
नमस्ते।